पहिलाको दसैँ र अहिलेको दसैँको बारेमा कुरा गर्नुपर्दाखेरि दसैँ त आयो, तर जनतामा जुन उत्साह हुनुपर्ने हो खासै पहिलाको जस्तो उत्साह चाहिँ देखिँदैन। र अर्को कुरा जुन अब यातायातमा जुन व्यथिति रहेका छन्, ठाउँ ठाउँमा पहिरो खसेका छन्, राजमार्गहरू अवरुद्ध रहेका छन्, सवारी साधनको सङ्ख्या जति छ त्यति नै छ, अब तपाईँको यात्रुको चाप पनि बढेको बढै छ। अब यस्तो अवस्थामा साझा यातायातलाई चाहिँ काठमाडौँदेखि लिएर चितवनसम्मको जुन अब विस्तृत यो तपाईँको सेवा विस्तार गर्ने जुन कुरा गर्नु हो त्यो एकदमै सराहनीय रहेका छन्। अब यसको विस्तृत रूपमा गाडी कति बजे खुल्ने हो, कति कति घन्टामा गाडी अब चितवन ओहोरदोहोर गर्ने हो, प्राइस के के मूल्य कति रहेका छन्, होइन, अब अनलाइनबाट टिकट किन्ने हो कि काउन्टरमा आएर टिकट किन्नुपर्ने हुन्छ कि बसमै तिर्नुपर्ने हुन्छ कि, यसको बारेमा प्रष्ट रूपमा भनिदिन म यहाँलाई अनुरोध गरेँ।
धन्यवाद सचिनजी। सर्वप्रथम त म मिथिला टिभी एमटिभी को परिवारलाई म धन्यवाद दिन चाहन्छु कि कमसेकम साझा यातायात नामैले साझा छ, यो राज्यबाट सञ्चालन भएको सरकारी स्वामित्व 99% सरकारकै स्वामित्वमा सञ्चालन भएको यो संस्थाले जुन अहिले दसैँको पावन अवसरलाई मध्यनजर गरेर खास गरेर यात्रुहरूको चापलाई अहिलेसम्म हामी साझा यातायात काठमाडौँ उपत्यकालाई बढी केन्द्रित गरेको अवस्था हो। बाहिर भनेको बागलुङ र पर्वतमा मात्रै हाम्रो चारवटा गाडीहरू चलिराखेको छ। यद्यपि अहिले यो कम्तीमा पनि दसैँको यो जुन महान चाड छ, यो चाडलाई यात्रुहरू राजधानीबाट एटलिस्ट चितवनसम्म भए पनि चाहिँ चितवनलाई हब बनाएर यसलाई हामीले सटल सर्भिसको रूपमा लिएका छौँ, ओहोर दोहोर गर्न यात्रुहरूलाई सजिलो होस् भन्नका लागि यो पहिलो प्रयास पनि हो हाम्रो। र यसमा चाहिँ हामीले अहिले न्यूनतम सरकारी दर रेटमै यसलाई सुविधा दियौँ, राज्यले दिने सुविधा जनताले अनुभूत गर्न सक्नुहोस् भन्नका लागि हामीले यो सेवा सञ्चालन गर्न खोजेका छौँ। र यो हिजोदेखि नै हामीले सेवा सञ्चालन गर्न प्रयास पनि गऱ्यौँ र दुर्भाग्य के भइदियो भन्दाखेरि यो हाम्रो नियन्त्रणभन्दा बाहिर खास गरेर पहिरोको कारणले मोगलिन नारायणघाट सडकको जुन पोग अवरुद्ध भयो, त्यसको कारणले आजसम्म पनि यातायात सुचारू हुन नसकेको कारणले हामीले गाडी निकालेर पनि नागढुङ्गासम्म लगेर पनि हामीले फर्काउनु पर्ने अवस्था रहेको छ। यद्यपि यो बाटो सुचारू हुँदा बित्तिकै हामीले यसलाई निरन्तरता दिन्छौँ र यात्रुहरूले पाउने सुविधा पाउनुहुन्छ। रह्यो सवाल जुन यहाँले क्वेसन गर्नुभयो कति बजेदेखि बस छुट्छ भन्ने प्रश्न छ। हाम्रो चाहिँ 7 बजेदेखि कलङ्कीलाई छुट्ने ठाउँ, प्रस्थान गर्ने ठाउँ चाहिँ कलङ्कीलाई बेस मानेका छौँ। यदि हाम्रो जाँच फेरि पनि कलङ्की भए तापनि कम्तीमा रिङ रोड परिक्रमा गरेर यो पुलचोक हाम्रो बेसमा भएको हुनाले पुलचोकबाट सातो बाटो कोटेश्वर हुँदै पूर्वतिरका यात्रुहरूलाई पनि जाने रुट त नाका त कलङ्की हो, त्यस कारण चाहिँ बस पार्क हुँदै गौशाला बस पार्क हुँदै चाहिँ त्यो बसहरूले फन्को मार्छ र अन्तिम छुट्ने समय 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 11 बजे र 12 बजे यो इन्टरभलमा हाम्रो साधनहरू खास गरेर बसहरू छुट्छ र बसमा 40 सिटको क्षमता छ र हामीले सिटको क्षमताभन्दा बढी यात्रुहरू हामीले त्यसलाई निस्तेज गरेका छौँ र त्यो मुढामा बसेर अथवा अग्लै झुन्डेर जान्छु भनेर समाएर जान्छु भनेर त्यो सुविधालाई हामीले चाहिँ अहिले निस्तेज गरेका छौँ, किनभने सुरक्षित र भरपर्दो यात्रा होस् भन्ने अभिप्रायले त्यसो गर्न खोजिएको हो। र खास गरेर हाम्रो उद्देश्य के हो त भन्दाखेरि कम्तीमा पनि यसलाई अनलाइन सिस्टम, अब पर्सिदेखि हामी यसलाई अनलाइन सिस्टममा पनि आजसम्म गाडी नचलेको हुनाले अनलाइन सिस्टमबाटै म्याक्सिमम चाहिँ अनलाइन सिस्टमबाट यसलाई जोड्न खोजेका छौँ। कसैले अनलाइन पेमेन्ट गर्न नसक्ने कन्डिसन भयो, कसैको अब यहाँ टेक्नोलोजीका कुराहरू हुन्छन्, दिने र लिने दुइटैको बिचमा त्यस्तो अवस्थामा हामीले टिकटलाई दुरुत्साहन गर्छौँ हाते टिकटलाई। यद्यपि दिनै परेको खण्डमा पनि त्यसलाई अनुगमन गर्ने एउटा पद्धति हामीले विकास गरेका छौँ। यो पहिलो प्रयास हो। त्यसबाट कम्तीमा पनि टिकट लिएर यात्रा गर्न सजिलो होस् भन्ने हाम्रो चाहिँ सोच छ। हाम्रा हिजो गाडी सबै फर्किए, जान सकेनन्। आज पनि हामीले गाडीहरू लग्यौँ, तर जाने यात्रुहरू नभएको कारणले त्यो फर्किएको अवस्था हो। तर यात्रुहरूलाई जानका लागि चाहिँ जाने वातावरण भयो र बाटो खुल्यो भने यो जुन हामीले सुविधा दिन खोजेका छौँ यात्रुहरूले सुविधा लिन सक्नुहुन्छ।
मूल्यको बारेमा भनिदिनुहोस् न।
मूल्य चाहिँ 300 रुपियाँ अहिले चाहिँ हामीले तोकेका छौँ। यसबाट हामीले यो व्यावसायिक ढङ्गले भन्दा पनि राज्यले कमसेकम सरकारले यो जनतालाई चाडबाडको बेलामा कम्तीमा पनि यो हुन त यो पैसा 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँले अनुभूत होला नहोला आफ्नो ठाउँमा छ, कम्तीमा पनि राज्यले चाहिँ एउटा न्यूनतम मूल्यमा चाहिँ बस सेवा सञ्चालन गर्यो, सटल सेवा सञ्चालन गर्यो भन्दा पक्कै पनि यसलाई राहतको रूपमा लिनुहुन्छ भन्ने।
मैले यसमा थप्न खोजेँ, हुन त अब साझा यातायात भनेको सरकारको मातहतमा पर्ने निकाय रहेका छन्, अब देशकै सम्पत्ति रहेका छन्। तपाईँ 300 रुपियाँ भन्नुभयो, काठमाडौँदेखि चितवनसम्मको 300 रुपियाँ, तर अपरेटिङ कस्ट र मुनाफा नभए पनि अपरेटिङ कस्टलाई मात्र जोड्यो भने 300 रुपियाँ मेन्टेन हुन्छ?
अपरेटिङ हामीले अहिले चाहिँ यदि हाम्रो गाडीमा 40 सिट छ, 40 सिट चाहिँ पुरा भइदियो भने अपरेटिङ कस्ट धान्छ भन्ने मान्यतामै हामीले चलाएका छौँ। अपरेटिङ कस्ट जेने तेने धान्यो भने हामी त्यसमा खुसी हुन्छौँ र यो पहिलो परीक्षण पनि हो र यो चाहिँ अनुभवले अर्को वर्षलाई हाम्रो प्लानिङ गर्नलाई र यसलाई अहिले चाहिँ घाटैमा गइहाल्यो भने पनि संस्थाले घाटैमा गइहाल्यो भने पनि कहिलेकाहीँ सधैँ नाफा लिनुपर्छ भन्ने होइन। आपतकालीन अवस्थामा घाटा र नाफा भन्दा पनि सेवा र सुविधाको महत्त्व हुने भएको हुनाले यसलाई अहिले व्यावसायिक हिसाबले नाफा यति हुन्छ यति घाटा हुन्छ भन्ने त्यो कोणबाटै हेरेका छैनौँ र अहिले राज्यले कम्तीमा पनि जनतालाई सुविधा दिने यो सरकारी संयन्त्रभित्रको कम सरकारकै स्वामित्व भनौँ न 99% भन्नेपछि त सरकारको स्वामित्व भएको हुनाले त्यो राज्यले जनतालाई के छुट दियो त साझाले भन्दा त्यो चाहिँ एउटा अनुभूत होस् भन्नका लागि हामीले त्यो गराएका हौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।